अलराइट साथीहरू, के छ तपाईँहरूको हालखबर? नमस्ते तपाईँहरू सबैलाई। वेल, यति बेला त प्रायः म आउने गर्दिनँ, तर स्टेसन चाहिँ तपाईँहरूको आफ्नै हो, हाम्रो FM 94 megahertz र हामी आइसकेका छौँ। यदि तपाईँ हामीलाई यति बेला थुप्रै माध्यमबाट सुन्दै हुनुहुन्छ, जस्तै एउटा फ्रिक्वेन्सी मार्फत चाहिँ हामीलाई 94 मेगाहर्ज मार्फत सुन्दै हुनुहुन्छ, त्यस्तै गरी हामीलाई तपाईँ अनलाइनमा हाम्रो fm.com.np मार्फत सुन्दै हुनुहुन्छ भने एप्लिकेसनमा हाम्रो पात्रभित्र एफएमहरूको लिस्टमा हाम्रो एफएम मार्फत सुन्दै हुनुहुन्छ भने तपाईँहरूको हात हातमा जहीँ जहीँ भएको फेसबुक जुन मोबाइल छ त्यो मोबाइलबाट फेसबुक पेजमा चाहिँ यति बेला हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ। वेल, रेडियोमा चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छैन, तर फेसबुक पेजमा चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ को हुनुहुन्छ भनेर। यो बारेमा मैले भनिरहनु पर्दैन। अलराइट, दुईजना एकदमै सङ्गीतका हस्तीहरू हुनुहुन्छ यति बेला हामीसँग। मौसम तातिँदैछ चितवनको र यो दुईजनाको यहाँको उपस्थितिले झन् यहाँ तातिरहेछ। I think अब चाहिँ एसी चाहिँ चलाउनुपर्छ जस्तो लागिरहेछ है।
एकदम।
ओके साथीहरू, रेडियो सुनिरहनु भएको साथीहरूलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने हामी स्पेसली हामी दुईजना भइसकेपछि दुईजनाको एउटा सम्बन्धित एउटा काम यति बेला मार्केटमा आइरहेको छ र त्यसैको बारेमा आजभोलि जताततै चर्चा छ। त्यही हो, हामी पनि चर्चा जता जता भइरहेको हुन्छ त्यता त्यतै कुराहरू गर्ने गर्छौँ। अभियसली त्यसकै बारेमा हामी चर्चा गर्नेछौँ। वेल, चर्चा सुरु गर्नुभन्दा अगाडि त्यो चर्चा कसरी सुरु हुन्छ भन्ने कुरा तपाईँहरूलाई सुनाउनु जरुरी छ जस्तो लाग्छ। सबैको जनजिब्रोमा झुन्डिन सफल एउटा गीत जुन दुईजनाको कारणले बन्न गयो, हुन त अरू पनि छ, यति बेला दुईजना भएको कारणले गर्दा मैले दुईजना भन्न पुगेँ। थुप्रै हुनुहुन्छ फेसबुकमा। हो ल साथीहरू, के छ तपाईँहरूको जिज्ञासा पनि केही छ भने यसो त्यहाँ मेन्सन गर्न सक्नुहुन्छ ल। ओके, हेलो एभ्री वान, नमस्ते, ग्ल्याड टु सी you भन्दै हुनुहुन्छ बालकृष्ण महतोजी। ओके, ठिक छ, केही छैन, तपाईँहरूको कुरा केही छ भने तपाईँहरू त्यहाँ मेन्सन पनि गर्न सक्नुहुन्छ। तर त्योभन्दा अगाडि हामी एउटा गीत सुनाउँछौँ जुन सबैलाई मनपर्छ यो गीत, र त्यति बेला यो गीत एकैछिन सुनौँ, त्यसपछि हामी दुईजना सँग कुराकानी गर्छौँ। यति बेला चाहिँ रेमन प्लिज त्यो गीत सुनौ, त्यसपछि कुराकानी अगाडि बढाउँ।
अब नहल्ले बस्नु पऱ्यो।
अभियसली यहीको बारेमा चर्चा गर्छौँ, साइली जुन मार्केटमा आउँदैछ र त्यसकै बारेमा अब हामी कुराकानी गर्छौँ। ओके, सबभन्दा पहिला त हुन त तपाईँहरू स्टुडियोमा आइसक्नु भएको छ, तैपनि फर्मली हामी अब एफएम सुनिरहेको साथीहरूलाई तपाईँलाई चाहिँ हामी हाम्रो स्टुडियोमा चाहिँ स्वागत गर्छौँ।
Thank you so much.
Okay, त्यो साउन्ड चाहिँ अलिकति घटाउनु पर्ला जस्तो लागिरहेको छ, फिडब्याक आइरहेको छ। ल ठिक छ, अब हामी जसरी मार्केटमा यति बेला तपाईँहरू प्रमोसनको लागि हिँडिरहनु भएको छ, मैले भनिसकेँ जुन एउटा यस्तो गीत बन्यो जुन गीतले चलचित्रसम्म बन्नको लागि तपाईँहरूलाई उत्प्रेरित गर्यो भनौँ न, होइन? साइली भन्ने जुन अब चैत्र 15 गते रिलिज हुँदैछ, यसको बारेमा तपाईँहरू प्रमोसनको लागि यसरी हिँडिरहनु भएको छ है। ओके, ठिक छ, यो त्यहाँ पुग्नुभन्दा अगाडि हामी साइली गीततर्फै जान चाहन्छु। One of the favourite song, यो मेरो लागि पनि यो एकदमै मजाको सङ हो होइन। अब होइन, अब ट्युनको हिसाबले भनौँ, शब्दको हिसाबले भनौँ, गीत सुन्दामा त्यही भन्न लाग्थ्यो मलाई है, एउटा यस्तो गीत भइदियो कि 40 कटिसकेपछि मान्छेले हाम्रो जिन्दगी त गयो, ए बुढो भइयो भनेर भन्नेहरू जति पनि थियो उनीहरूको लागि चाहिँ यो गीतले एउटा ऊर्जा दियो कि ए रमाउने भने त 40 कटेपछि पो हो रहेछ भन्ने चाहिँ एउटा भयो।
अनि 40 कटेको मान्छेको हिसाबले
ल ठिक छ, तपाईँले सुरु गरिहाल्नुभयो होइन। अब यसो गर्नु, यो गीत चाहिँ कसरी हुन त तपाईँलाई सोध्ने कुरै यही होला, हेमन्तसँग त मेरो पहिला धेरै पहिलादेखि नै चिनजान हो, तपाईँसँग नि चिनजान त हो, तैपनि स्टुडियोमा हामी चाहिँ भेटघाट भएको थिएनौँ।
धेरै भयो। हजुर।
आज यो मौकाको बेलामा यो गीत चाहिँ कसरी बन्यो त भन्ने मलाई पनि जिज्ञासा छ, थुप्रैलाई जिज्ञासा होला, यो कसरी बन्यो त, यो गीततर्फ लागौँ एकचोटि। काली।
कालीप्रसाद दाइ।
यो साइली भन्ने गीत चाहिँ खास एउटा रियलाइजेसन हो। हामी वैदेशिक रोजगार भनौँ अथवा विभिन्न बाध्यताले आफ्नो देशमा बस्न नसकेको मान्छेहरू आफ्नो देशको चाहिँ मा बसेर कर्म गर्न अथवा कस्तो भने आफ्नो यो देशमा कमाइ धमाइ गरेर परिवार पार्न गाह्रो भएको मान्छेहरूको एउटा कथा हो। अनि साइली हुँदाहुँदै एउटा बिम्बको रूपमा चाहिँ देखियो। अहिले आएर चाहिँ एउटा विदेश जाने एउटा परिवार धेरैजनालाई चाहिँ यो साइलीको स्टोरीले टच गर्छ।
एकदमै।
त्यो कुरा चाहिँ मलाई चाहिँ पर्सनल्ली भन्नुपर्दाखेरि दुबई, कतार, मलेसिया जहाँ जहाँ नेपालीहरू चाहिँ आफ्नो परिवार पाल्नलाई काम गर्न जानुहुन्छ उहाँहरूको आफ्नो स्टोरी छँदैछ। त्यसबाहेक पनि अमेरिका, अस्ट्रेलिया, बेलायत, युरोप गएर बस्नुभएका नेपालीहरूको पनि एउटै कुरा मिस हुन्छ। उहाँहरूलाई के मिस हुन्छ भने अब यो त यस्तै भयो, अब अलिकति राम्रो पैसा कमाउने, परिवार राम्रो बनाउने, अनि बुढेसकालमा त नेपालै जानुपर्छ भन्ने खालको आफ्नो यो युथको एउटा प्रिसियस टाइम नै यो अर्कोको देशमा गएर होइन अर्कोको देश बनाइदिनलाई खर्च भइरहेको छ।
बनाउने।
यही खालको एउटा रियलाइजेसन हो अनि यसैले हामीले गीतको रूप दिएको हौँ।
ओके, म अर्को कुरा सुनौँ होइन, सोधौँ तपाईँलाई। जस्तै गीतहरू बन्ने क्रममा कान्छी भन्छ धेरै होइन, अनि यसपछि साइली नै होला, माइली यस्तो जेठी कमै भन्छ, साइली नै शब्द चाहिँ कसरी आयो?
हजुर। साइली होइन, त्यो त अब एउटा केही न केही कुरा त लिनै पऱ्यो। साइली लिए अब पछि यो शब्द आइसकेपछि मात्रै साइली नाम यस्तो हुनु गएको हो होइन। अब अहिले सुन्दाखेरि त यो सुन कान्छी 40 कटी रमाउला भने त त्यो राम्रो हुँदैन थियो जस्तो पनि लाग्छ है। सुन माइली 40 कटी रमाइला, तर त्यस्तो खासै त्यो कुरा चाहिँ केही पनि होइन।
बनाएको भए के हुन्थ्यो थाहा हुन्थ्यो होला है।
अनि अब एउटा फेरि कस्तो भएको छ भने एउटा जेनेरेसनमा यो जेठो थाहा छ, माइलो थाहा छ, कान्छो थाहा छ, साइलो भन्ने कुरा एउटा जेनेरेसनलाई थाहै छैन। किनभने अहिलेको मान्छेहरूको बढी से बढी बच्चाहरू भयो भने पनि दुईवटा।
दुई सन्तान ईश्वरको वरदान होइन,
अब साइली हुनलाई त 3वटा छोरी हुनु पऱ्यो, 4वटा छोरी हुनु पऱ्यो।
एकदम हो।
अनि यो साइली भन्ने शब्द होइन त्यो एउटा अलिकति युनिक पनि हुन्छ भन्ने हिसाबले लिएको हो मैले चाहिँ।
ओके, यो गीत बन्ने बेला त्यसरी भयो होइन। अनि अर्को कुरा अब गायनकैतिर पनि जान्छ होइन, जसरी यो गीतले जसरी मागेको छ, जुन आवाज चाहिएको छ होइन, त्यो मेलोडीलाई जसको डिमान्ड गरेको थियो हेमन्तले चाहिँ त्यो टोटल्ली फुलफिल गरेर, हुन त तपाईँ आफै सिङ्गर हुनुहुन्छ होइन, तपाईँमा पनि केही कमी छैन गायकीको हिसाबले, जुन तपाईँको पनि भोकल मलाई एकदम मजा लाग्छ है।
हजुर हजुर।
हेमन्त चाहिँ कताबाट छानियो?
अब यो साइली गीत मैले गाएको भए त म सिङ्गर होइन कसिङ्गर हुन्थ्यो होला। यो साइली गीतको कुराले चाहिँ गीतको एउटा टेक्स्चर हुन्छ अनि त्यो हेर्दाखेरि चाहिँ साइली गीतको लागि चाहिँ हेमन्त बाहेक अर्को अप्सन छ जस्तो लागेन। अनि अर्को कुरा उसलाई एउटा रियलाइजेसन पनि छ, जस्तो जो मान्छेलाई चाहिँ नेपालको माटोमा गरेको दुःख मात्र थाहा हुन्छ, सायद उसलाई चाहिँ यो साइलीको कुरा थाहा हुँदैन।
थाहा हुन्छ।
र नेपालको लागि, एउटा परिवारको लागि, देश विदेश करियरको लागि, हरेक कुराको लागि त्यो सबै भोगाईको एउटा पात्र पनि हो होइन। त्यो हुँदाखेरि त्यो कुरा सबै गायकीमा देखिन्छ होइन।
हो।
त्यसको लागि त हेमन्तभन्दा राम्रो अप्सन नै हुँदैन।
एकदमै।
हजुर
हेमन्तलाई चाहिँ के लाग्छ यो गीत जसरी भनौँ न सबैको मनमा छायो होइन, मस्तिष्कमा छायो होइन, जिब्रोले जसरी स्वाद हामीले मिठो चाख्छौँ त्यसै गरी यो जिब्रोले, सबै जिब्रोले यो गीतलाई गायो पनि।
हजुर।
कस्तो लाग्यो गीत गाउँदाखेरि? यस्तो होला जस्तो लाग्थ्यो लाग्थेन, के थियो, पछि यति सफलता पायो?
होइन, मलाई चाहिँ मेरो लागि चाहिँ यो कस्तो भने लाइफ चेन्जिङ मोमेन्ट्स थियो त्यो होइन। हाम्रो प्लानिङ त भइरहेको थियो, धेरै वर्ष भएको थियो, कामहरू गर्थ्यौँ हामीले। फेरि काली दाइको एउटा बानी कस्तो छ भने म I'm very close to him होइन, we're almost like best friend हामीहरू होइन, दाजुभाइ हो। तर पनि त्यस्तो, तर पनि उहाँ चाहिँ कुनै पनि कृति, कुनै पनि रचनालाई चाहिँ उहाँले लिएर चाहिँ बायस्ड हुनु हुँदैन क्या। जसको लागि त्यो गीत फिट हुन्छ त्यो त्यो नै हो। त्यो गीत मलाई जति मन परोस्, चाहे कुनै पनि मान्छे आएर त्यो गीतलाई चाहिँ जति पैसा तिर्छु भनोस्, प्रोफेसनल्ली समेत त्यो, तर उहाँले त्यो गर्नु हुँदैन क्या। उहाँले त्यो मान्छे त्यसैको लागि दिने होइन। हाम्रो फ्रेन्डसिप मोर देन सायद एक 1 डिकेट भयो होला, तर हामीले हार्डली 4देखि 5वटा गीतहरू गरेर होला होइन। तर यो गीतको लागि उहाँले मलाई छान्नुभन्दा पनि हामीहरू कुरा गरिरहेको थियौँ के गर्ने अब नयाँ धेरै वर्ष ग्याप भयो भन्ने कुरा हुँदा हुँदै एक दिन स्टुडियोमा बसेर गफ गर्दा गर्दै उहाँले र एकजना मेरो साथी विशालले चाहिँ गिटार बजाउँदै गीत गाउँदै हुनुहुन्थ्यो। म साइडमा बसिरहेको थिएँ, मेरो अगाडि उहाँ हतारिँदै आउनुभयो होइन कताबाट। अनि कस्तो लाग्यो तिमीलाई भनेर भन्नुभयो, यस्तो राम्रो गीत छ दाइ, कस्तो मन पऱ्यो, कस्तो राम्रो गीत बनाएको भनेर मैले यति मात्रै भनेको थिएँ। उहाँले तिमीले गाऊ, तिम्रो लागि बना भन्नुभयो होइन। अब that's the moment अनि रेस्ट अफ the history भने जस्तै अब अहिले आएर त्यसपछि हामीले विदिन अ 2 विक्स गीत एरेन्ज सकेर स्टुडियोमा रेकर्डिङ सकिकन अनि गएँ। अनि स्टुडियोमा गीत गाउँदाखेरि चाहिँ जति मैले गाउँदाखेरि चाहिँ गीतलाई एकदम फिल अलिक ऊ चाहिन्छ, उहाँले फिल टोन डाउन अलिक सिम्पल्ली गाऊ, नर्मल मान्छेले गाएको जस्तो गाऊ भन्नुभयो, एउटा सजेसन दिनुभयो, that's it. And then गाउन उहाँसँग एकदम सजिलो हुन्छ। अनि वान टेक मजाले गायो हामीले, एक दुईचोटि गायो, सक्यो गीत, यति नै हो भने जस्तो भयो।
वान टेक भन्दा अर्को कुरा याद आयो मलाई, जस्तै पाप पुण्य भन्ने धेरै वर्ष अगाडि निकालेँ, हेमन्तलाई सोद्धाखेरि मैले यो गीत पनि वान टेक गरेको थिएँ भनेर भनेको थिएँ होइन, मलाई त्यो कुरा चाहिँ टच गर्यो।
हजुर हजुर, धेरै वर्ष अगाडि हो दाइ। हजुर, साइली चाहिँ एटलिस्ट मैले दुई तिनचोटि गाएको हो, सरर सरर गाएको हो नरोकिकन। तर पाप पुण्य चाहिँ वान टेकै थियो कि। त्यो चाहिँ कस्तो भएको थियो नि, मैले आफूले कम्पोज आफूले लिरिक्स भयो, त्यहाँ मलाई थाहा थियो के गर्नुपर्छ भनेर।
डेफिनेटली।
अनि दाईहरू बसिराख्नु भएको थियो, सिनियर दाईहरू। अनि जब मैले गीत गाएँ, गाइसकेपछि त्यो मैले चाहिँ रफ भनेर गएको थिएँ, अब फाइनल चाहिँ एकछिनमा हाल्नु पर्ला भनेर। अनि त्यस्तो भएको थियो, तर उहाँले चाहिँ यही नै फाइनल भनिदिनु भयो क्या। त्यसरी भएको थियो त्यो चाहिँ।
कति कुराहरू नबोलेर नि मिठा हुन्छन् भने जस्तै कति कुरा थाहा नपाई नपाई राम्रो भइसक्यो रहेछ है।
मिठो। हजुर धेरै चाहिँ हजुर दाइ।
ओके, ठिक छ। अब हामी साइलीको ब्रेक एकछिनपछि हामी यहाँ रमाइलो मुडमा छौँ। सो साइली मुभीको बारेमा त कुरा गर्छौँ, त्योभन्दा अगाडि कालीजी,
हजुर दाइ।
हजुर
तपाईँ जसरी सङ्गीतको विधाहरूमध्ये सबै विधालाई तपाईँले छोइरहनु भएको छ, हात पनि चलाउनुहुन्छ होइन, हात दुई तरिकाले चलाउनुहुन्छ, एज अ लिरिसिस्टको रूपमा, कम्पोजिसनको रूपमा, अनि गला पनि तपाईँको चल्छ नै होइन।
हजुर हजुर हजुर
तपाईँ अनि जसरी बिचमा धेरै बिजी हुनुभयो नेपाल आइडलको लागि पनि है, यो सङ्गीत र अनि त्यो त जजिङको पार्टमा चाहिँ अलिकति अब कुरा गरौँ न होइन, कस्तो कस्तो हुँदो रहेछ त्यो कुरा बुझाउन।
हजुर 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 हजुर।
नेपाल आइडल त सबैले हेरियो होइन, मजा पनि आयो होइन, अनि बहुत मजा हुन्थ्यो कि तपाईँहरू तिनजना जजहरूले जसरी गर्नुहुन्थ्यो अनि हाम्रो न्यु दाइले जसरी गर्नुहुन्थ्यो होइन, कस्तो त्यो अलिकति सेयर गरौँ न।
अब कस्तो कस्तो हुँदो रहेछ भने लाइफले। हजुर हजुर। मेरो लागि चाहिँ नेपाल आइडल दिएको सबभन्दा राम्रो एचिभमेन्ट भनेको म नुई दाइसँग क्लोज भएँ। उहाँको आनी बानीदेखि लिएर उहाँको स्टाइल अनि उहाँको एउटा पर्सनालिटीसँग म एकदम प्रभावित पनि छु। साँच्ची भन्नुपर्दा उहाँको म्युजिकबाट पनि प्रभावित छु होइन। मेरो लागि चाहिँ त्यो थियो। तर अब लाइफले के के कुरा दिँदो रहेछ भन्ने कुरा अब जस्तो कहिले पनि नसोचेको कुरा होइन त्यो।
डेफिनेटली।
अनि त्यो बेलामा ल तपाईँले चाहिँ हामी चाहिँ तपाईँलाई छान्यौँ, हामीले तपाईँको प्रोफाइलहरू पनि हामी चाहिँ पठायौँ, सबै कुरा एकदम पोजिटिभ छ, तपाईँ रेडी हुनुहुन्छ भनेर कुरा गर्दाखेरि अब म एकचोटि नर्भस भएको थिएँ कि पानी पिउँछु भन्ने टाइपको कुरा आएको थियो त्यो बेलामा। म एकचोटि पानी यो के भइरहेछ होइन। अनि जतिखेरदेखि त्यो प्रोग्राम सुरु गर्नु मैले चाहिँ के के लागेको थियो भने प्रोग्राम हो, जाने, गीत गाउँछु, जज गर्ने होइन, राम्रो राम्रो भन्ने, कमेन्ट गर्ने, सायद त्यो हिसाबले मात्रै म एकदमै अरू अरू आइडल प्रोग्रामहरू कसरी चल्दो रहेछ भन्ने हिसाबले जब म त्यो प्रडक्सनमा इन्भल्भ भएँ त्यसपछि लाइफले मलाई नयाँ रियलाइजेसन दियो।
जज गर्ने, दुई चारवटा कमेन्ट दिइहाल्ने होइन।
एकजना कोही व्यक्ति भन्नुहोस् न, अब कुनै पनि प्रोफाइल छैन, कला चाहिँ छ होइन।
छ।
अनि घरदेखि हामीले चाहिँ भनौँ न एउटा त्यो उसको लाइफ चेन्ज भएको मुभमेन्टको त्यो विटनेस बन्न पायौँ हामी, त्यसको साक्षी बन्न पायौँ होइन धेरै मान्छेहरू। अनि त्यसमा हिँड्दाखेरि थाहा भयो, जस्तो नुई दाइले भन्नुभएको थियो नेपाल त कलाकारै कलाकारको देश रहेछ भन्नुभएको थियो होइन। त्यो एउटा रियलाइजेसन एकदमै राम्रो भयो र सब जति पार्टिसिपेन्टहरूले सिक्नुभयो, जो जो आउनुभयो राम्रो बनेर जानुभयो, कोही अलरेडी राम्रो हुनुहुन्थ्यो, नभएको मान्छेहरू निखारिनु भयो, त्यसपछि उहाँहरूले संसार देख्नुभयो होइन। त्योभन्दा बेसी हामीले सिक्यौँ, किनभने हामी हाम्रो आँखा अगाडि एकजना मात्रै होइन, हामीले बिसौँजना मान्छेको लाइफ परिवर्तन भएको देख्यौँ होइन।
एकदम कति एकदम एकदमै हो,
त्यसका तपाईँको क्रिटिक्सहरूदेखि लिएर हरेक कुराहरू त आफ्नो ठाउँमा छँदैछन् र त्यो पनि सहने एउटा ह्यान्डल गर्ने बानी लाग्यो र एकदमै स्ट्रङ भयो नेपाल आइडल पछि चाहिँ।
त्यो त अभियसली भइहाल्छ। हो हो, बेला बेला त्यस्तो कुराहरू पनि आयो, आउँछ त्यो त।
हजुर, त्यो त अब आइरहेको छन् होइन, त्यही त। तर त्यो कुराहरू खासै केही होइन रहेछ, तर सबभन्दा मेन चाहिँ फोकस, आखिर कामले रिजल्ट दिएपछि केही पनि कुरा होइन रहेछ भन्ने खालको कुरा।
डेफिनेटली खुसी लाग्छ, डेफिनेटली। मलाई पनि अलिक डाहा लाग्छ। एउटा सङ्गीत म पनि जीवनमा पुरा गर्न नसकेको भन्ने कुराहरू चाहिँ सङ्गीतकै पाटो हो मेरो पनि है, रहर लाग्छ होइन, गीत पनि गाइए नगाइएको होइन, तर डाहा लाग्छ। जसरी अहिले कुना कुनामा तपाईँले भन्नुभयो भने नेपाल त कलाकारै कलाकारले भरिएको देश रहेछ भने जस्तै, त्यति बेला हाम्रो नेपाली तारा त आइसकेको थियो तर त्यति साह्रो भइसकेको थिएन।
हजुर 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 हजुर।
जस
त्यो बेलामा त्यो कुरा पनि एकदमै ठिक थियो। जस्तो म पनि आफू पनि जस्तो त्यो नेपाली तारा अनि त्योभन्दा अगाडि पनि स्वर एक साथ अनेक भन्ने खालको प्रोग्रामहरू टेलिभिजनमा आउँदाखेरि म यसको पार्टिसिपेन्ट भएर जान्छु भन्ने हिसाबले मिहिनेत गर्ने मान्छे।
साथ नै हो।
र सिजन 1 र सिजन 2 हुँदाखेरि हामीले फरक के देख्यौँ भने सिजन 1मा त एकदमै र ट्यालेन्टहरू आउनुभयो होइन, त्यसपछि उहाँहरू निखारेको देखेपछि त्यसपछि कस्तो भयो सिजन 2मा त म नेपाल आइडल जान्छु भनेर मिहिनेत गरेको मान्छेहरू देखिन थाल्यो।
डेफिनेटली। र अहिले त बाबुआमाले पनि अब यो चाहिँ रहेछ भनेर म्युजिक सिक्छु भन्नेहरूलाई चाहिँ नजा भनेर चाहिँ
हजुर हजुर, अलिकति राम्रो आउँछ, साथीभाइको अगाडि नै उसले राम्रो गाउँछ भने त नेपाल आइडल जान भन्ने खालको एउटा त्यो एउटा इन्सपिरेसन हुन्छ नि, त्यो एउटा प्लेटफर्म चाहिँ बनायो र त्यसको साक्षी हुन पाइयो, त्यो चाहिँ एकदमै खुसी लाग्छ।
जा, डेफिनेटली एउटा बनाइदियो प्लेटफर्म। ल ठिक छ। अब यो हुँदा हुँदै गर्दाखेरि मैले अर्को कुरा सोध्न चाहेँ तपाईँलाई, एकदमै खुसी भएको पल र दुःखी भएको पल चाहिँ के लाग्यो?
त्यो फ्याट्टै भन्न चाहिँ गाह्रो हुन्छ।
दुःखी त तपाईँले आफूले चाहेको चाहिँ तपाईँको थियो होला नि होइन?
सुख दुःख भनेको कस्तो रहेछ भनेदेखि तपाईँलाई मन लागेको कुरा गर्न पाउनुभयो भने खुसी, अब मन नलागेको कुरा।
त्यो त अभियसली तपाईँ नेपाल आइडलको मात्रै जोड्न लाग्यो मैले, खुसी भएको पल र दुःखी भएको कुन चाहिँ मोमेन्टमा भयो? जस्तै हामी हेर्दा हेर्दा कहिले होला त्यहाँ अलिकति त तपाईँको मसला पनि हालिन्छ होला होइन, त्यो त बनाउनलाई अभियसली होइन, त्यो हामी पनि टेलिभिजन अगाडि हेर्दा हेर्दा हाम्रो पनि कति आँखाबाट आँसु झरे होइन, तपाईँ त झन् नजिकै बस्नुहुन्छ त्यहाँ।
हजुर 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 हजुर, बेच्नु पर्यो। हजुर हजुर हजुर, हो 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 हो। अब मलाई साँच्ची भन्नुपर्दाखेरि मलाई खुसी लागेको पल एउटा चाहिँ एकदमै खुसी लागेको पल चाहिँ हाम्रो यो सिजन 2मा हाम्रो धनगढीको बहिनी करिश्मा, ऊ त्यत्रो विनर पनि होइन होइन, त्यो बहिनीलाई आएर सबैजनालाई उसको अर्कै खालको ट्यालेन्ट थियो, जुन ट्यालेन्ट चाहिँ एउटा मेन स्ट्रिम म्युजिकको ट्यालेन्ट होइन उसको एकदम लोकल अलिक थोरै थोरै ऱ्याप इन्फ्लुएन्स, अनि त्यसमा उसले लोकल फ्लेभर हालेर आफ्नै हिसाबको उसको आफ्नै ट्यालेन्ट हो होइन।
करिश्मा यस। हो,
अनि त्यो बहिनीको चाहिँ अहिलेको स्थिति हेरेर अनि उसको भिडियो पनि निस्क्यो, त्यसपछि उसको फ्यान फलोइङ धनगढीतिर देखेपछि त्यो एकदमै एकदमै खुसी लागेको पल थियो होइन त्यो।
एकदमै कहाँबाट कहाँ पुगिसक्यो,
अनि दुःख त अब धेरैपल्ट लाग्यो नेपाल आइडलमा, अब जस्तो कहिलेकाहीँ चाहिँ अब हामी जज भए पनि हाम्रो एकजना एकजना फेभरेट हुन्छ नि, त्यो मान्छेहरू कहिलेकाहीँ चाहिँ अब निस्किनुपर्छ, त्यसको बाध्यतै हो होइन, डेन्जर जोनमा पर्छ, निस्किनुपर्छ।
त्यो त भइहाल्छ अभियसली। निस्किनु पर्ने, डेन्जर जोनमा परिदिने।
निस्केर जाँदाखेरि चाहिँ एकदमै रुन मन लाग्छ।
यहाँनिर यही कुरा जोड्न लाग्यो, जस्तै हुन त अब यो उसले प्रोग्रामले ल्याउने वातावरण नै त्यही हो होइन, तर कहिलेकाहीँ यस्तो जस्तो जजहरूको जुन डिसिजन पुरै हुँदैन नि फाइनलमा गइसकेपछि, तपाईँहरूलाई पनि कहिलेकाहीँ लाग्छ होला नि यस्तो भयो होइन?
हजुर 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 लाग्छ, दुःख लाग्छ डेफिनेटली। यो चाहिँ यो मान्छे त यो टप 5को डिजर्भिङ हुनुपर्ने हो, तर भएन भन्दै अब फेरि हामी चाहिँ के कुरामा ट्रेन्ड हुन्छ भने हामीले ल्याउने टप 16सम्म जब आइसकेको टप 16 मान्छे जसले जिते पनि प्रब्लम पर्दैन भन्ने मेन्टालिटीमा चाहिँ हामी हुन्छौँ।
त्यो त
तैपनि त्यो अब ह्युमन नेचर हो, यो मान्छेले जित्दै हुन्थ्यो भने जस्तो चाहिँ हामीलाई लाग्छ होइन।
एकदमै एकातिर ढलिन्छ हुँदैन
कहिलेकाहीँ त्यस्तो हुँदैन होइन, अब तर त्यसको फर्मेट पनि त्यस्तै हो, किनभने एकदमै कमर्सियल फर्मेट हो त्यो होइन।
एकदम।
अनि त्यो हिसाबले त्यस्तो त हुन्छ कहिलेकाहीँ, तर जे जस्तो भए पनि फाइनल रिजल्ट चाहिँ एकदमै राम्रो आउँछ नेपाल आइडलको। नेपाल आइडलको त्यसको हाइप अनि जसले जिते पनि नजिते पनि, जित्नु र नजित्नु भन्दा पनि हामी बारम्बार त्यही कमेन्ट गर्दछौँ, त्यहाँ कसले जित्छ कसले जित्दैन होइन, कसले आफूलाई चिनाउँछ त्यो स्टेज हो त्यो।
अलराइट, चिनाउँछ एकदमै।
धेरै मान्छेले त्यहाँ आफूलाई चिनाएको छ।
त्यो धेरै अब इतिहास, संसारका इतिहासमा धेरै विनर भएकोहरू भन्दा पनि अरूले चाहिँ प्रगति गरे त प्रष्टै छ होइन फेरि त्यो त हो।
हजुर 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 जित्यो त आफूलाई हो नि त। धेरै मान्छेले त्यहाँ आएर चाहिँ आफूलाई जित्न सकेको छ। कोही मान्छे नर्सिङ गरेको मान्छे कम्प्लिट म्युजिकमा आउन सकेको छ होइन, कोही अरू प्रोफेसनमा हिँडिरहेको मान्छे अब मैले म्युजिक गर्नु पर्दो रहेछ भनेर रियलाइज, त्यो त सबभन्दा ठुलो विन हो।
ओके कालीजी, यो कुरा चाहिँ मलाई धेरै अगाडिदेखि सोध्न मन लागिरहेको थियो, किनकि त्यो म्युजिकली प्रोग्रामहरू म पनि हेर्ने भएको कारणले गर्दाखेरि अब हामी साइलीमैतिर फोकस हौँ जस्तो लागिरहेछ।
हजुर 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 हजुर।
ठिक छ, अब यो साइली जुन गीतले गर्दा यो जन्मिया हो कि के हो होइन, यतातिर लाग्नु। अब यो साइली भन्ने मुभी कसरी जन्म लियो त्यतातिर जाउँ। अब
साइली चाहिँ एक्चुअली हामीहरूले गौरव र मेरो नाम एउटा कम्पनी दर्ता थियो, हामीले गरेका थियौँ 2013मा, जिएच इन्टरटेनमेन्ट भनेर, G means Gaurav and H means Hemant भनेको त्यति बेलाको लागि।
13मा
अनि फिल्म बनाउन लागेको थियौँ हामी रामबाबु गुरुङ सरसँगै, अनि त्यो हामीले दुईजनाले यसो मिलेर। अनि अल अफ सडन म त्यसपछि बाहिर गएँ, बाहिरबाट म फर्किसकेपछि चाहिँ अलिकति सिनेरी चेन्ज भयो, गीत आयो, गीत राम्रो भयो, सबै चिजहरू राम्रो भइसकेपछि चाहिँ अनि हामीले चाहिँ फिल्म साइली त बनाउने भन्ने कुरा छँदै थियो, तर सँगसँगै के भइरहेको थियो भने यही नामलाई लिएर धेरै मान्छेहरूले चाहिँ जब गीत हिट भयो त्यसलाई कास्ट गर्नको लागि साइली निर्मातासँग समेत दर्ता भइसकेको रहेछ होइन।
इभन साइला भन्ने गीत पनि आयो।
हजुर, पछि आयो। अनि त्यसले गर्दाखेरि हामीहरूले जुन पर्सपेक्टिभबाट यो सोसाइटीमा यत्रो एउटा गीतले 3.5 मिनटको दाइले गीतले चाहिँ यत्रो चेन्जेस ल्यायो, मान्छे मुहिम ल्यायो एटलिस्ट होइन, यो रियलाइजेसन भयो मान्छेहरूलाई थुप्रैलाई, डाइरेक्टली इन्डाइरेक्टली इन्फ्लुएन्स भयो। त्यो चिजले लाई हामीले अलिकति इलाबोरेट गरिकन अलिकति राम्रो वेमा चाहिँ अलिकति ठुलो वेमा भनौँ न एउटा फिल्मको रूपमा गरेर अझै पनि के गर्न सक्छौँ भने एउटा बिजनेस पर्सपेक्टिभ त छँदैछ, क्रिएटिभ पर्सपेक्टिभ पनि छँदैछ, तर त्यो सँगसँगै अर्को कुरा के हुन्छ भने सोसियल भ्यालु पनि हुन्छ।
डेफिनेटली त्यो त हो,
सो यो गीतले लिएको चेन्जेसलाई चाहिँ फिल्म मार्फत अलिकति इन्टरटेनिङ वेमा हजुर त्यसलाई कसरी चाहिँ ल्याउने भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट थियो।
जुन एक्सपेक्टेसन हुन्छ मान्छेको त्यो पनि पुरा गर्नुपर्ने भयो।
त्यसपछि अब हामी सबैजना टिम भयौँ, अनि हामी सबैजनाले यसलाई चाहिँ एकदमै धेरै इङ्गेजमेन्ट देखायौँ अनि अलिकति सबैजनाको त्यत्तिकै अफोर्ट लाग्यो। सो let's do it भन्यौँ। अनि त्यो सँगसँगै बिचमा चाहिँ हाम्रो मेनुकाजीको खुट्टा पनि एक्सिडेन्ट भयो होइन, सुटिङमा अलिकति पोस्टपोन भयो। अनि रामबाबुजीले पनि त्यो बेलासम्म स्क्रिप्टहरू स्टोरीहरू तयार पार्नुभयो। सो अनि यो गीतहरू एउटा हिस्ट्री अब
ओके, त्यसमा मसलाहरू के के छ, कसरी यो पुरै चटनी बनिएको छ, यसको बारेमा कुरा गर्दै गरौँला होइन।
हजुर
त्योभन्दा अगाडि हामी साइलीको एउटा अर्को गीत सुन्छौँ। प्लिज रेमन त्यो गीत प्ले गरौँ, त्यसपछि कमर्सियलको लागि जाउँला हामी। अलराइट साथीहरू, तपाईँहरू यति बेला हाम्रो एफएम 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र हामी चिरपरिचित नै छौँ जस्तो लाग्छ। वेल काली, त्यसै गरी हेमन्त, म छु तपाईँको साथमा र आज बिना प्रोग्रामको नाम बिना हामी यो विशेष अवसर मिलेका कारणले गर्दाखेरि हामी यसरी भेट भइरहेछौँ र यति बेला प्रमोसनको लागि उहाँहरू हुनुहुन्छ र सम्पूर्ण कलाकार भोलि चितवनमा हुनुहुन्छ जस्तो लागिरहेछ।
हजुर हजुर
र एउटा प्रोग्राम पनि हुँदैछ बेलुका, भोलि बेलुका, त्यसको बारेमा पनि कुराकानी गरौँला।
हजुर।
त्योभन्दा अगाडि साइलीको एउटा अर्को गीत सुन्छौँ हामी, त्यसपछि कमर्सियलको लागि जानेछौँ, त्यसपछि फेरि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ।
ए नानी कता हिँडेकी गाजलु आँखा सन्काउँदै, घाँस काटौँ डाली छिमली, मन उडेर भयो सिमली। घाँस काटौँ डाली छिमली, मन उडेर भयो सिमली। छन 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 कल्ली बजाउँदै, कानैको झुम्का सुम्का हल्लाउँदै, छन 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 कल्ली बजाउँदै, कानैको झुम्का सुम्का हल्लाउँदै। नानी कता हिँडेकी बारुली कम्मर मर्काउँदै, ए नानी कता हिँडेकी बारुली कम्मर मर्काउँदै।
तिनजनाले हेर्नु भएको छ तिनजनाले
हाम्रो
तपाईँको लक्ष्य
ग्रेस इन्टरनेसनल।
अनि तपाईँको प्राप्ति?
Grace International.
लक्ष्य पनि प्राप्ति पनि ग्रेस इन्टरनेसनल।
हजुर, ग्रेस इन्टरनेसनल अस्ट्रेलिया अध्ययन गर्न चाहने स्टुडेन्टहरूको लक्ष्य प्राप्तिका लागि भरपर्दो गन्तव्य Grace International।
IELTS classes, 12 years of service excellence, internationally certified counselor, documentation guidance, thousands of success stories. We process Australia, New Zealand, USA and many more countries.
hello दा, भन्नुहोस्।
नेपालदेखि अस्ट्रेलियासम्म हामी तपाईँको साथमा।
हजुरले मैले हिजो फोन नम्बर पठाइदिएको थिएँ त, कल बसेन?
For more details, Grace International, Chitwan Office, Shaheed Chowk, Narayangarh, phone 056571204.
बाटोमै होला, आउँदैन, एक घन्टामा पुग्छु भन्दै थियो त। ल म एकछिन कल गर्छु है।
परिश्रमको आम्दानी बचत गर्ने रहर।
विकास ब्याङ्क छ है हाम्रै गाउँ सहर, उच्चतम प्रतिफल आकर्षक छ ब्याजदर, सर्वसुलभ ब्याङ्किङ सेवा दिन्छ हर प्रहर। एटिएम छ जताततै ई ब्याङ्किङ पनि, आउनुहोस् हजुर बचत गर्न आफ्नै ब्याङ्क हो भनी, आउनुहोस् हजुर बचत गर्न आफ्नै ब्याङ्क हो भनी।
तिमीहरूले फोन गरेन सायद त्यो दाइलाई? त्यो दाइलाई फोन गरेन? त्यो विजय दाइलाई फोन गरेन? तिमीहरू पुगेन त्यहाँ?
तपाईँको उत्कृष्ट सेवाको लागि हामी छौँ पूर्वदेखि पश्चिमसम्म।
त्यो दाइलाई फोन त गर्न, कमसेकम हिजोबाट फोन गर भनेको छु, फोन पनि गर्दैन, अपडेट पनि गर्दैन, के गरिरहेको तिमीहरूले त्यो गौरवलाई?
विकास ब्याङ्क लिमिटेड।
होइन ए भान्जा, तिमीले घर बालुवाको मात्रै बनाउने हो कि रड, सिमेन्टी, गिट्टी, ढुङ्गा पनि चाहिन्छ? यहाँ निर्माण सामग्रीहरू समय नपारेर ठेकेदार मिस्त्रीहरू भाग्छन्।
तिमीहरू तिम्रो त एटलिस्ट तिमीहरू त फोन त गर, त्यहाँ अपडेट त गरिराख, आउन लाग्छ त्यो गरिरहेको छ, गौरवलाई भन् त।
तिमी चाहिँ घरको जग्गा हाल्ने बित्तिकै विदेश जान्छु भन्छौ। यसरी पनि कहीँ घर बन्छ?
नआत्त न हो मामा, नआत्त।
के गरेको त्यस्तो अनि?
यस्तै समस्या होला भनेर निर्माण सामग्रीको जिम्मा चाहिँ हाम्रै भरतपुर 8 पाँडे घुम्तीमा रहेको गङ्गादेवी हार्डवेयरलाई दिइसके।
हिजोदेखि नम्बर पठाइदिइरहेको छु।
त्यहाँ जिम्मा दिएपछि कति सामान कुन बेलामा कहाँ चाहिन्छ सुपथ मूल्यमा होम डेलिभरी सहित ल्याइदिन्छ। अनि भएन त ढुक्क।
जे भए पनि एसएलसी पास गरेर दिमाग हो नि त भान्जाको।
हो त मामा।
तपाईँहरू पनि घर निर्माण गर्दै हुनुहुन्छ भने इट्टा, ढुङ्गा, गिट्टी, बालुवा, रड, सिमेन्ट, पेन्ट्स, प्लम्बिङ तथा बाथरुम फिटिङका सामानहरू लगायत सम्पूर्ण किसिमका निर्माण सामग्रीहरूको लागि अब आफ्नै जेसिबी र ट्रिपर भएको विश्व प्रसिद्ध ब्रान्ड डुलक्स पेन्ट्सको आधिकारिक विक्रेता गङ्गादेवी हार्डवेयरलाई नै सम्झनुहोस्।
सम्पर्क Gangadevi hardware, Gangadevi mini market, Bharatpur 8, Pandegumti चोकबाट 100 metre पश्चिमतर्फ, चितवन। फोन 056 4151 13, मोबाइल 9855065577।
झुक्किनु होला नि, पाण्डे घुम्तीबाट मात्र 100 मिटर पश्चिमतर्फ। के तपाईँ युके, ब्रिटिस, सिङ्गापुर तथा इन्डियन आर्मी बन्न चाहनुहुन्छ?
त्यसो हो भने यस बागलुङ कालिका गोर्खा ट्रेनिङ सेन्टरमा ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस तथा इन्डियन आर्मीमा भर्ती हुन इच्छुक युवाहरूलाई आवश्यक ट्रेनिङको लागि भर्ना खुलेको जानकारी गराइन्छ।
हाम्रा विशेषताहरू:
एक्स आर्मीहरूद्वारा नै ट्रेनिङ गराइने,
दक्ष तथा अनुभवी प्रशिक्षक तथा शिक्षकहरूद्वारा ट्रेनिङ तथा अध्ययन गराइने,
टाढाबाट आउनेहरूलाई स्वच्छ तथा सफा वातावरणको आवास तथा खानाको व्यवस्था,
साथै कमजोर विद्यार्थीहरूको लागि छुट्टै प्रशिक्षणको पनि व्यवस्था गरिएको छ।
पुनश्च हामी कहाँ सेक्युरिटी तालिम पनि गराइन्छ।
सम्पर्क
Baglung Kalika Gorkha training centre, Bharatpur 12, Pokhreli Tol. Managing director Sanjay Chhetri, mobile 9845595757। Training director Min Bahadur Gurung, mobile 9845541874।
ओइ स्विटी, चिटिक्क परेर अनि कहाँ जान लाग्यो नि?
हेर्न सुमन, जुनहल रोड नारायणगढमा रहेको कामना स्टोर्स खोज्दै हिँडेको।
हे, कामना स्टोर कहाँ छ त्यति पनि थाहा छैन?
थाहा भएको भए तँलाई सोध्थे त।
म पनि त्यहीँ जान लागेको, ल बस सँगै जाउँ।
मोटरसाइकलमा।
हजुर, दौरा सुरुवाल, गुनियो चोली, दुलाको लुगा, कालो टोपी, ढाका टोपी, पास्नीको लुगा, नेपालको झन्डा, गुरुङ, मगर, तामाङ, नेवार लगायत सम्पूर्ण जात जातिका लागि आवश्यक पर्ने लुगाको लागि सधैँ हामीलाई सम्झनुहोस्। सम्पर्क Kamana store, Junhal road, Narayangarh. Phone 056 523 278, mobile 9845046629।
बाबा, अब त मलाई ल्यापटप किनिदिनुस् न है बिएसबीबाट।
मलाई डेस्कटप नै चाहिन्छ है बाबा, त्यो पनि बिएसबीबाटै।
होइन, छोराछोरी के गन्थन गर्दैछन्? सबै बिएससीबाटै कम्प्युटर र ल्यापटप भन्दैछन् त बा।
किन नभन्नु त, अफिसको प्रिन्टर र प्रोजेक्टर फ्याक्ट्री र अफिसमा सीसी क्यामेरा पनि बिएसबीबाटै जोडेको हो नि त।
ठिकै छ, छोराछोरीलाई ल्यापटप र डेस्कटप, हाम्रो लागि प्रिन्टर र अरू सामान बिएससीबाटै ल्याउला आजै गएर।
हो, चितवनको लागि डेल, लेनेभो, एचपी कम्पनीका ल्यापटप, डेस्कटप र ब्रदर, स्यामसुङ, क्यानन, जेरोक्स कम्पनीका प्रिन्टर, फोटोकपीको आधिकारिक विक्रेता बीएसबी ट्रेड सेन्टर मेगा मार्केटमा सुपथ मूल्यमा ग्यारेन्टीका साथ उपलब्ध छन्। समयमै फाइदा लिनुहोस्।
सम्पर्क BSB trade centre, mega market, Shahid Chowk, Narayangarh. Phone 056 571 024।
देब्रे छाती चस्क्यो भने डराउनु पर्छ, भारी भयो दुखाइ सर्यो चेक गराउनु पर्छ। माथिल्लो भाग पेटको दुख्ने चक्कर पनि लाग्ने, मुटु रोग रहेछ भने सासमा गाह्रो हुने, लाखसम्मको उपचारलाई पैसा खर्च हुन्न, बेला छँदै सचेत भए घातक रोगले छुन्न।
जेम्स दाले यस्तै
हजुर, पुरानो मेडिकल कलेज भरतपुरमा मुटु रोग, टाउको र मेरुदण्डको चोटपटकको उपचारमा रु 1 लाखसम्म निशुल्क सरकारी सेवा उपलब्ध छ। आजै जचाउँ, निरोगी बनौँ। सम्पर्क फोन 056 525 012, 056 525 013, मोबाइल 9802021999। पुरानो मेडिकल कलेज, अटुट विश्वास, 23 वर्षदेखि सेवामा।
All right, after commercial right now हामी फेरि पनि तपाईँहरूसँग छौँ। 94 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ फ्रिक्वेन्सी मार्फत भने हामीलाई अनलाइनमा हाम्रो fm.com.np एप्लिकेसनभित्र हाम्रो एफएम हाम्रो पात्रभित्र तपाईँ चाहिँ एफएमहरूको लिस्टमा हामीलाई हाम्रो एफएम मार्फत सुन्दै हुनुहुन्छ भने फेसबुक पेजमा हेर्दै र सुन्दै हुनुहुन्छ। साथीहरू, के गर्नु, यो ब्रेक भन्ने कुरा पनि लिनै पर्ने, जिन्दगीमा धेरैचोटि ब्रेक पनि लिनै पर्छ। अब के गर्ने, कमर्सियल हिसाबले त एफएममा त ब्रेक लिनै पर्यो। कुराकानी गर्ने थुप्रै साथीहरूको कमेन्ट आइरहेको छ र यसमा चाहिँ सबैभन्दा बढी चाहिँ महेन्द्रजीको हुनुहुन्छ। उहाँ पनि ल हेर्नुहोस्, कालीजी देशभन्दा बाहिरै हुनुहुन्छ। हामी चाहेर नचाहेर विभिन्न कुराले गर्दा देशभन्दा बाहिर जानुपर्ने स्थिति छँदैछ। उहाँ लेख्नुहुन्छ, म 33 वर्षको भएँ काली, होइन, अब म कहिले रमाउने भनेर भन्दै हुनुहुन्छ। के भन्ने होला ल भन्नुहोस्। अनि डिम्पलको बारेमा पनि सोध्दै हुनुहुन्छ, यो डिम्पलले कतिजनालाई घायल बनायो भन्दै हुनुहुन्छ।
महेन्द्रजी कता हुनुहुन्छ थाहा छैन, तर तपाईँ नेपाल हुनुभएको भएदेखि चाहिँ चैत्र 15 पछि पक्कै रमाउनु पाउनुहुन्थ्यो। खेर बाहिर हुनुहुन्छ भने तपाईँको देशमा पनि सायद मुभी देख्न पाउँछ होला। एकपल्ट सायद मुभी हेरेपछि खुसी हुनुहुन्छ होला भन्ने अपेक्षा लिएको छौँ। तर जहाँ जस्तो भए पनि रमाउनु चाहिँ नछोड्नुहोस्। 40 कट्नु पनि पर्दैन, जति उमेरमा पनि रमाउनु चाहिँ नछोड्नुहोस्। आफ्नो लागि बाँच्ने हो, मस्त बाँच्नु होला।
ओके महेन्द्र, कुरा चाहिँ बुझियो होला होइन, थाहा छ महेन्द्रलाई सबै कुरा थाहा छ, किन थाहा नहुने, महेन्द्र जस्तो मान्छेलाई थाहा नहुने कुरै भएन। ओके हेमन्त, हामी अघि फिल्म चाहिँ कसरी बन्यो, कसरी जन्म लियोसम्म मात्रै पुगेका थियौँ। अब के छ यो फिल्मभित्र के छ? यसो हामीले ट्रेजर हेर्दा चाहिँ टिपिकल नेपाली होइन, जनजीवनलाई छोएको जस्तो हामीले हेरेका छौँ।
हजुर।
जस्तै गौरव छ होइन, दयाङ अब कुरै नगरौँ, टिका पहाडी दाजु पनि हुनुहुन्छ होइन, प्रधान मेनका प्रधान छ, सबै राम्रो राम्रो कलाकारहरू छ। यसो हेर्दाखेरि चाहिँ ट्रेजर हेर्दा चाहिँ गुदी चाहिँ के छ, अब त्यतातिर लागौँ अलिकति, कतिसम्म खोल्न मिल्छ है त्यो फेरि कुरो
टिका अङ्कल त हुनुहुन्न, टिका मत्स्य गुरुङजी हुनुहुन्छ, पुष्प
हुनुहुन्न है?
हजुर हजुर।
गुरुङ, अनि केनी पासिङजी हुनुहुन्छ। अन्त यसमा चाहिँ फिल्म भनेको अब एउटा चाहिँ भनौँ न, मैले भनिसकेँ जस्तो अघि नै पनि अब अफलाइनमा त कुरा गर्दा हामी यो चाहिँ एउटा प्रिक्वेल जस्तो हो साइली गीतको होइन। अनि यसमा चाहिँ तपाईँको साइली गीतले भनेको कथा भनेको एउटा साइलीको कथा हो, तर नेपालमा हजारौँ साइली जसका डिफ्रेन्ट डिफ्रेन्ट स्टोरिजहरू छन्, त्यो मध्येको एउटा स्टोरी हामीले गीतको मार्फत भन्यौँ।
हजारौँ छ डेफिनेटली।
अब अर्को साइलीको स्टोरी चाहिँ अर्को हामी कथा भन्न गइरहेछौँ होइन। सो बेस लाइन त्यही नै हो हाम्रो चलचित्रको वैदेशिक रोजगार। अनि अरू चाहिँ सिम्पल त्यति मात्रै हो कि मेरो के अरे नेपाली जनजीवन, हाम्रो आफ्नै स्थानीय कथा जस्तो वरिपरि घटिरहेको घटित घटनाहरूलाई चित्रण गरे जस्तै रामबाबुज्यूको भन्ने तरिका पनि त्यही नै हो। सो सबैजना
हेमन्त पनि त्यही नै होला नि, सबैको भन्ने कुरै त्यही होला नि होइन। अनि कस्तो लागिरहेको छ चलचित्रमा यसरी आउँदाखेरि चाहिँ कस्तो लागिरहेको छ?
अहिले चाहिँ अलिकति फरक अनुभूति हुन्छ यो चाहिँ फिल्ममा काम गर्दाखेरि, अलिकति डिफ्रेन्ट, किनभने यो यसका धेरै एस्पेक्टहरू हुन्छन् होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट वेमा यसलाई चाहिँ डिल गर्नुपर्ने हुन्छ। अब क्रेडिट छँदैछ, इभन तपाईँको सबैभन्दा अब यसमा चाहिँ बिजनेसको कुराहरू भयो र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको साइली गीतले बोकेको एउटा लिगेसीलाई क्यारी गर्नु सबभन्दा इम्पोर्टेन्ट कुरा हो। Film hit flop doesn't matter, त्यो त होला, भोलि के हुन्छ एउटा कुरा हुन्छ, तर चाहिँ the thing is एउटा रेपुटेसनको कुरा हुन्छ। त्यो गीतले सायद हामीले भन्न खोजेको कुरा हामीले राम्रोसँग भन्न सक्यौँ कि सकेनौँ भनेको सबभन्दा इम्पोर्टेन्ट हुन्छ। सो यो सबै चिजहरूलाई एउटा जोडेर ल्याउँदाखेरि चाहिँ यसको ह्युज रेस्पोन्सिबिलिटी एउटा चाहिँ फिल हुन्छ ग्रुपलाई। सो let's see, तैपनि हामीहरूले चाहिँ हामीले गर्न सक्ने आफ्नो योगदान, हामीले आफ्नो गर्न सक्ने हार्डवर्किङ सबै चिज हामीले गरिसक्यौँ। अनि अब यसको राम्रो पक्षहरू होला, नराम्रो पक्षहरू होला, भोलिको दिनमा यसमा क्रिटिकहरू होलान्, यसमा राम्रा सजेसन्सहरू होलान्, स्याबासीहरू होलान्, वाटएभर जेसुकै छ त्यो चिजलाई चाहिँ अनेस्टली तपाईँहरूले चाहिँ हेरेर भन्नुभयो भने डेफिनेटली हामीले यसलाई एक्सेप्ट गर्छौँ नै।
अहिलेसम्म तपाईँले एकदमै बिचमा यस्तो एन्सर दिनुभयो कि यता पनि जानु भएन, दायाँ पनि जानु भएन, बायाँ पनि जानु भएन, यसरी गइरहनु भयो, जवाब दिनु भएन।
हजुर हजुर।
एउटा बिजनेस प्रोस्पेक्टबाट हेर्दाखेरि सबै अब धेरैजनासँग कुरा हुँदाखेरि त्यस्तै भन्छ, हाम्रो चाहिँ अरूभन्दा अलिकति फरक छ, यही कुरा आउँछ, म भन्दैछु है, यो भन्दैछ।
हाम्रो हजुर हजुर
जस्तै चलचित्र चल्छ चल्दैन 2 दिन अथवा 3 दिनमा थाहा भइहाल्छ है, के छ हलसम्म जाने त होइन, जाने प्रत्येक अब गाउँबाट सहरबाट बच्चादेखि वृद्धसम्म होइन, त्यो हलसम्म पुग्ने के छ वातावरण, के छ त्यस्तो के छ यो चलचित्रमा, केही न केही त छ होला अवश्य पनि।
डेफिनेटली हजुर हजुर। हाम्रो यो फिल्मको हजुर डेफिनेटली यसको प्रेस कन्फरेन्समा पनि, हाम्रो टेररिजको कन्फरेन्समा पनि हाम्रो रामबाबुजीले सुरुमा भन्नुभएको छ, हाम्रो फिल्म कुनै फरक फिल्म बनाएको होइन, होइन। हामीले पहिला गीत गाउँदा पनि कुनै फरक गीत गाएको होइन। हाम्रो जस्तो हाम्रो लिरिक्समा हामीले भन्न खोजेको कुराहरू एक वर्षमा हजारौँ गीत बन्छ देश विदेशको कुराहरूमा, तर त्यो गीतमा सायद केही चिज त्यो मान्छेले मन पराउनु भयो, यसमा सायद केही चिज होला सायद मन पराउनु होला। अब एभ्रिथिङ हामीले अहिले भन्न त मिल्दैन, तर थिङ is हामीले जुन चिजले एउटा 3.5 मिनटले यो मानिसलाई जुन लाइफको पर्सपेक्टिभ एउटा हेर्ने दृष्टिकोणमा चाहिँ फरक ल्याउँछ भने त्यसलाई इलाबोरेट गरेको एउटा फिल्ममा चाहिँ के हुन्छ, तर सिम्पल कुरा हरेकलाई आफ्नो प्रडक्ट मनपर्छ, बेच्नुपर्ने हुन्छ। अनि त्यसपछि उनीहरूको फेरि फर्दर फ्युचरको लागि चाहिँ एउटा सर्टन एउटा के हुने हो कस्तो हुने एउटा हुन्छ नि, त्यो हुन्छ नि। सो अहिलेको बेलामा मलाई के लाग्छ भने हाम्रो फिल्ममा हलसम्म जानको लागि चाहिँ तपाईँहरूले ट्रेलर पनि हेरिसक्नुभयो एउटा काइन्ड अफ तपाईँलाई कस्तो लाग्यो त्यो एउटा भइहाल्यो। त्यो सँगसँगै साइली गीतले बोकेको एउटा लेगेसीलाई चाहिँ क्यारी गरिरहेको छ कि छैन भन्ने कुरा पनि इम्पोर्टेन्ट छ क्या। त्यसले गर्दाखेरि चाहिँ र प्लस सँगसँगै हामीहरूले यो युथ, हामी सब जतिजना यङ जेनेरेसन छ हाम्रो आफ्नो साथीभाइहरूले मिलेर बनाएको फिल्म हो होइन। हामीहरूले आफ्नो एउटा करियरलाई जुन चलिरहेको करियरलाई पनि हामीले चाहिँ राम्रैसँग चलिरहेको छ सबैजनाको आफ्नो आफ्नो वेमा, तर त्यसलाई एउटा अपग्रेड गर्दै आफ्नो चाहिँ प्रोफेसनलिजमलाई पनि अलिकति डिफ्रेन्ट वेमा चाहिँ अब यही इन्डस्ट्रीमा एउटा इन्टरटेनमेन्ट इन्डस्ट्रीमा के गर्न सक्छौँ भनेर हामीले जुन खालको योगदान दिन खोजिरहेको छौँ अथवा दिन सक्लाौँ पछि भविष्यमा, हाम्रा यी प्रोजेक्टहरूले चाहिँ यो प्रोजेक्टले चाहिँ हाम्रो निर्धारण गर्छ। सो अब हामीहरूले गर्ने भनेको क्रिएटिभिटीको काममा सबै सकिसक्यौँ भनेपछि अब या
भनेपछि आफ्नो तर्फबाट बेस्ट तपाईँहरूले दिनुभएको छ। अब चाहिँ हेर्ने आँखाहरूलाई के हुन्छ होइन, त्यसपछि भन्छ।
राम्रो नराम्रो त उहाँहरूको विचार हो त्यो।
अहिले भर्खरै कुरा आयो, अब कालीतिर जान चाहन्छु यो गीतको बारेमा, साइलतिरै लाग्छु म होइन।
हजुर
जसरी यो कुनै नयाँ किसिमको गीतै होइन भनेर भन्नुभयो होइन, डेफिनेटली मलाई पनि लागेको कुरा यही हो।
हजुर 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 हजुर
जुन शब्दहरू छ त्यो शब्दहरू धेरै गीतहरूमा युज आएको छन्, साइली विदेश जाने होइन, रमाउला यस्तो होला।
हजुर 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 हजुर।
ट्युन चाहिँ कसरी बन्यो त्यो त्यति मात्रै भनिदिनु त मलाई कालीजी।
जनरली अब
कम्पोजिसनै त्यति साह्रो चाहिँ गाह्रो छैन यसको होइन,
त्यो गाह्रो र सजिलोको कुरा भन्दा पनि
सुन्दाखेरि एकदमै मजा आउँछ होइन, त्यो पनि हुने होइन।
हजुर हजुर, अब गाह्रो भएर एकदमै त्यो मिहिनेत गरेर गर्ने चिज होइन कम्पोजिसन भन्ने कुरा होइन।
हो
तर एउटा वैदेशिक रोजगार अथवा नेपालमा चाहिँ वैदेशिक रोजगारको पीडाले कुन कुन कुरालाई टच गर्छ त्यो हिसाबमा गीत बनाऊ भनेर बनेको गीत होइन यो। यो गीतको प्रस्फुटन चाहिँ भनौँ यो अटोमेटिक हो। डिफ्रेन्ट ठाउँमा घुमेपछि भएको एउटा रियलाइजेसन, अनि त्यसमा चाहिँ एउटा गीत बनाउँछु भन्ने हिसाबले सबभन्दा पहिलो शब्द चाहिँ मेरो मनमा आएको चाहिँ 40 कटेसी रमाउला, गीत सुरु नै त्यहीँबाट भएको। र भोलि पर्सि म फर्केर घर आउँछु है भन्ने गीत लाखौँ भए होइन।
भयो, डेफिनेटली भयो, त्यो
अब त्यो कुराहरू सबैलाई थाहा पनि छ, तर 40 कटेसी रमाउला भन्ने यति एउटा शब्द हो।
थाहा छ। विदेश आउला पैसा कमाएर ल्याउला होइन,
सायद साइली पछि 40 कटेसी रमाउला भन्ने फिल्म बनाए भए पनि हुन्थ्यो होला होइन, किनभने यो चिजले त्यसरी बिम्ब एउटा बोकेको छ होइन।
हो।
अनि त्यो बनाएको गीत भन्दा नि यो बनेको गीत हो। म यसरी बनाउँछु भनेर बनाएको भएदेखि सायद अर्कै बन्थ्यो होला। यो बनेको गीत भएको भएर यो सरल पनि छ जहाँसम्म लाग्छ होइन। अनि यसमा धेरैजनाको इनपुट छ। हाम्रो लिरिक्सिस्ट हुनुहुन्छ हर्को साउद, उहाँको पनि एकदमै राम्रो इनपुट छ यसमा होइन। अब मेरो आफ्नो रिकेश गुरुङ भाइ अनि हेमन्तको उहाँ भिडियोमा त उहाँले एकदम फेनोमेनल काम गर्नुभएको छ यसको भिडियो, त्यो भनेको एकको
रिकेश,
रोकेँ कालीजी, अब समय एकदमै कम छ होइन, यो समयको भित्र रहनै पर्छ, हामी के गर्नु।
हजुर।
अब यसो गरौँ, भोलि के हुँदैछ होइन, कलाकारहरू दुईजना तपाईँहरू त यहीँ हुनुहुन्छ, अन्य कलाकारहरू पूर्वतिर हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई, भोलि आउनुहुन्छ जस्तो लागिरहेको छ,
हामी उहाँहरू पूर्वबाट आउँदै हुनुहुन्छ। भोलि हाम्रो एउटा प्रोग्राम पनि छ, साइलीको ओपन प्रोग्राम स्नुकमा।
स्नुकमा हो जस्तो लागिरहेको छ मलाई होइन।
हजुर, स्नुकमा हाम्रो प्रोग्राम छ। हामी ठाउँको नाम अलिअलि बिर्सिन्छौँ किनभने हामी धेरै ठाउँ गइरहेको छौँ, त्यस कारणले गएर।
मैले त बिर्सिरहेको छु अब त।
अब म छोटकरीमा भनिदिन्छु, साइली मुभीमा त्यस्तो ठुलो कुरा केही पनि छैन। तपाईँहरूले त्यो सुपरम्यान सुपर हिरो मुभी पनि होइन, यो तपाईँको स्टोरी हो। तपाईँले हेरेपछि मेरो कथा हो भन्ने कुरा रिलेट गर्न सक्नुभएछ भने हामी सफल हुन्छौँ। हजुरहरूले त्यो यो मेरो कथा होइन जस्तो लागेछ भने हामी सफल हुँदैनौँ। यही हो, यसले कति पैसा कमाउँछ।
अनि भोलिको प्रोग्रामको बारेमा यसो भन्नु, जसरी स्नुकमा प्रोग्राम हुँदैछ यो कस्तो हुँदैछ र जसरी सुनिरहनु भएको जान पाउने न कस्तो के कसरी छ भोलि?
यहाँ चाहिँ हामी सबैजना जान पाउने फ्री प्रोग्राम हो। तपाईँहरू सबैजना welcome छ मेरो तर्फबाट। हामीलाई पनि स्नुकले welcome गरिरहेको छ। खास प्रोग्राम भन्दा नि हाम्रो भेटघाट हो, हाम्रो टिम, हाम्रो कुराकानी, हामी गफसफ गर्छौँ, दुई तिनवटा गीतहरू गाउँछौँ, के कस्तो हुन्छ तपाईँ हामी मिलेर रमाइलो गर्छौँ, भलाकुसारी गर्छौँ, खास त्यस्तो खालको प्रोग्राम हो।
ओके, साइली जसरी गीत हिट भयो त्यस्तै गरेर मुभी पनि हिट होस्। हामी इन्टायर टिमकोबाट तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन्छौँ र स्टुडियोसम्म आइदिनु भयो।
हस्,
अब हामीले भन्ने त केही हो, तपाईँको लागि धन्यवाद होइन।
मेरो तर्फबाट सानो म 15 सेकेन्डको कुरा भन्छु।
एकदमै भनौँ भनौँ।
त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट गर्ने एकदम लङ टाइम अब दाइलाई चिनिरहेको, अब मेरो त एकदम स्ट्रगल पिरियडमा तपाईँले मलाई धेरै सपोर्ट गर्नुभएको हो होइन, त्यो मैले मनन पनि गरिरहेको छु दिनेश दाई। अब त्यसले गर्दाखेरि चाहिँ अब फ्रिक्वेन्टली भेट नभए पनि, कन्ट्याक्टमा नभए पनि तपाईँले जसरी सपोर्ट गरिराख्नु भएको छ र त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much for everything.
बिदा माग्छौँ अब हामी।
thank you so much all audience, हेरिदिनु भयो।
सबैजना
ओके साथीहरू, अब हामी जाँदैछौँ, तपाईँले थाहा पाइसक्नुभयो र जति पनि तपाईँहरूले केही कुराहरू मेन्सन गर्नुभयो, हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। र हलसम्म चाहिँ तपाईँ एकचोटि जानुहोला, म पनि त्यही भन्छु, राम्रो मुभी बनाएको छ भन्नुभएको छ। पक्कै पनि उहाँहरूले पनि जुन गीतले एउटा सम्पूर्ण माझमा छाप छोड्न सफल भयो त्यसको लाज राख्न पनि चलचित्रको लागि काम गर्नुभयो होला। थुप्रै टिमहरू हुनुहुन्छ, यङ यङले गर्नुभएको छ काम, राम्रो बन्यो होला, हलसम्म गइदिनु होला। चैत्र 15 गतेदेखि यो चलचित्र हलहरूमा लाग्दैछ। यही भन्दै आजको लागि बिदा माग्छु। नमस्ते।
thank you.
Oh okay हो।
Yes sir. Who's that?
ए एउटा स्टुडियोमा फोटो हानौ, ए भाइ आऊ न।
ओ
रेमन आऊ त भाइ, ठोक त भाइ एउटा, के हान्ने फोटो हान्नै पऱ्यो एउटा, फेसबुकमा हाल्नै पऱ्यो, के हान्ने काम देखाउनु पऱ्यो।
हुन्छ दाइ। ए भन्नु पऱ्यो नि दाइ, पऱ्यो ल।
आन्टीलाई पऱ्यो कि?
दाइको पछाडि
भाइ तिमीभन्दा राम्रो निकाल है फोटो चाहिँ।
बाबाले लाम पापाले लाम निकाल्नु भन्नुहुन्छ।
कल निकाल्छु कि म
भाइ अलिक टाढाबाट खिच त कि मेरो चाहिँ अलि राम्रो पुरै नखिच नि, यति खिच नि, गोडी कम निकाल।
त्यो पुरै खिच्ने, किन ढोका त्यहाँबाट उताबाट खिच्दा राम्रो कि, किनभने त्यहाँको फ्रेमले हेर्दैन हामीले खासै।
अँ त्यहाँबाट खिच, नजिकबाट अलि राम्रो आउँदैन कि मेरो फोटो।
मलाई केही थाहा छैन काकी, काकीलाई थाहै रहन्छ। मैले त आफ्नो लघु व्यवसायको लघु बिमा कार्यक्रम मार्फत बिमा पो गरेको छु।
माइक पनि निकाल हो, काम देखाउनु परेन।
नोक्सानी अनुसार बिमाको नियमभित्र रहेर क्षतिपूर्ति पाइहाल्छु नि, के को चिन्ता?
लघु बिमा क्षतिपूर्ति के
ल
मेरो खिच्ने है।
भन्छ यो?
ए ल राजु ल, बस बस बस।
काकी सुन्नुहोस्, लघु बिमा भनेको मानिसहरूको दैनिक जीवन तथा जीविकोपार्जनको क्रममा आइपर्ने विभिन्न प्रकारका जोखिमहरूबाट हुने आर्थिक नोक्सानीमा क्षतिपूर्ति दिने कार्यक्रम हो।
ल तिमीलाई ब्याग हालिदिन्छु ल बाबु,
ओके
ल
हामी चाहिँ अब ड्रिम सेफ जान्छौँ ल।
ड्रिम्स नजिकै हो,
लघु बिमा गरेमा विभिन्न कारणले हुने दुर्घटना तथा
हजुर यहीँ हो,
यही नै।
रोगहरूको उपचार बापत हुने औषधि उपचार
यहीँ हो साइडमा।
ओके।
खर्च, प्राकृतिक प्रकोप, आगलागी तथा अन्य कारणले हुने व्यक्तिगत सम्पत्तिको नोक्सानी, लघु व्यवसाय सञ्चालनका क्रममा हुने अनिश्चितता तथा नोक्सानी, बाली तथा पशुधनमा हुने क्षतिबापत क्षतिपूर्ति पाइन्छ।
अनि यस्तो सुविधा कसरी लिन सकिने रहेछ त? कसले पाउने हुन्? फेरि बिमा गर्दा खर्च पनि त लाग्ला नि।
लघु वित्त कार्यक्रममा सहभागी ग्राहकहरूले स्थानीय स्तरमा सञ्चालित लघु वित्त संस्थाहरू मार्फत लघु बिमाको सेवा लिन सक्छन्। यस बिमा कार्यक्रमको बिमा शुल्क न्यून हुने भएकोले थोरै खर्चमा भविष्यमा आउन सक्ने आर्थिक जोखिमको सजिलै व्यवस्थापन गर्न सकिन्छ काकी।
ओहो, ल गजबकै कुरो रहेछ। अब हामी सबैजनाले लघु बिमा कार्यक्रममा सहभागी भई आफ्नो र परिवारको जीवन सुरक्षित पार्नुपर्छ। ए बाबु, यो कुरो त सबै गाउँलेहरूलाई भनिदे है।
लघु बिमा गरौँ, ढुक्क रहौँ।
युके एड्स लक्षणको सहभागीमा नेपाल युवक सङ्घद्वारा जनहितमा जारी सन्देश।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, पुल्चोक ललितपुरको सूचना।
कसैले राजस्व छली, भ्रष्टाचार, लागु औषध कारोबार, विदेशी विनिमय, बैंकिङ एवं सहकारी सम्बन्धी कसुर, वन तथा वन्यजन्तु चोरी निकासी, यौन शोषण तथा मानव बेचबिखन, अवैध व्यापार, तस्करी जस्ता गैर कानुनी एवं आपराधिक कार्यबाट सम्पत्ति आर्जन गरी सम्पत्ति शुद्धिकरण गर्ने तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्य सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिमको अपराधजन्य कार्य हुने हुँदा यस्तो कार्य नगर्न नगराउन अनुरोध गरिन्छ।
नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, पुल्चोक, ललितपुर।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबर सुरु गरौँ प्रधानमन्त्री ओलीको भनाइसँगै खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा र विस्फोटबाट आतंक मचाएर लुटपाट गर्ने समूहसँग सरकारले वार्ता नगर्ने बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको टोलीसँगको भेटमा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। फागुन 24 गते शनिबारपछि अगुवाई गुरुङको घरमा हानेको बमको विषयलाई प्रधानमन्त्रीको ध्यानाकर्षण गर्न गएको टोलीसँग आज बालुवाटारमा कुरा गर्दै प्रधानमन्त्री ओलीले बम पड्काउने र त्यो साल्नेसँग वार्ता गर्नुको औचित्य नभएको स्पष्ट पार्नु भएको हो। यस्ता पक्षसँग कतिपयले वार्ता गर्नु पर्यो भनेको भए पनि प्रधानमन्त्री ओलीले केका लागि वार्ता गर्ने भनेर प्रतिप्रश्न गर्दै कानुन बमोजिम नियन्त्रणमा लिने चेतावनी दिनुभयो। प्रधानमन्त्री ओलीले एउटा गिरोहले कम्युनिस्टका नाममा घिनलाग्दो काम गरिरहेको समेत बताउनु भएको छ। उहाँले अदृश्य गुरुङको घरमा भएको बम विस्फोटप्रति दुःख व्यक्त गर्दै घटनाको बारेमा सरकारले छानबिन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सत्ताधीन प्रमुख राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान मन्त्रीमण्डल हेरफेर हुन सक्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले सरकारका मन्त्रीहरूको जिम्मेवारी हेरफेर हुन सक्ने भन्दै यसमा प्रधानमन्त्रीकै मुख्य भूमिका हुने बताउनुभयो। आज बिहानै मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि मन्त्रीमण्डल हेरफेरका विषयमा कुराकानी भएको उहाँले बताउनुभयो। पृथकतावादी आन्दोलनमा लागेकालाई सरकारले एकताको पक्षमा ल्याउन सकारात्मक रहेको उहाँको भनाइ थियो। मुस्लिम आयोगको अध्यक्षमा सिफारिस भएका समीम अन्सारीलाई अदालत